こんにちは、ピニータです。स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुते गिनो निगो गाइसोकु ग्यो को हाइजिन कन्ट्रोलको लेसन 4 गरिरहेका थियौँ भने आज हामीहरूले त्यसैलाई कन्टिन्यू गर्ने गइरहेका छौँ। र यदि कसैलाई पनि यो बुकको र मिनिङहरूको PDF चाहिएको छ भने तपाईहरूले डिस्क्रिप्सनबाट हेर्न सक्नुहुनेछ। र त्यसैगरी N3 को अनलाइन क्लास पनि एभाइलेबल भएको कारणले यदि कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा, र फेसबुकको मेरो लिङ्क रहेको छ डिस्क्रिप्सनमा नै। र अब चाहिँ हामी जान्छौँ लेसनतर्फ। हामीले अहिले भनेको लेसन 4 लाई कन्टिन्यू गरिरहेका छौँ। लेसन 4 धेरै नै लामो भएको कारणले यदि कसैले यो फर्स्ट टाइम यो भिडियोबाट स्टार्ट गर्दै हुनुहुन्छ भने तपाईहरूलाई यो लेसन बुझ्नलाई एकदम गाह्रो हुनेछ। सो मेरो पहिलो अरू भिडियोजहरू लेसन 4 को कम्प्लिट गरेर मात्रै आजको भिडियो चाहिँ कन्टिन्यू गर्नुहोला। हामीले लास्ट भिडियोमा यो 4 नम्बर सिङ्कु नागासितो साग्यो दाइनो सेन्जोसम्म गरेका थियौँ भने आज हामीहरूले 5, 6 र 7 गरेर यो सक्नेछौँ। अब हामी जाउँ 5 नम्बरमा। 5 नम्बर भनेको हाम्रो सेन्जो योगुरुईको रहेको छ। अब धुने जुन कुरा हुन्छ तिनीहरूको टाइप्सको बारेमा। तावासिया बुरासी वा गोसेई जुसीसेई नो सियो गा नोजोमासिकु यासी सेनなどのたわしは使用中に劣化して繊維の部分が抜けやすくなるため注意が必要です。अब हामीले जुन स्क्रब, धुने स्क्रब र ब्रसहरू युज गरिन्छ तिनीहरू चाहिँ सिन्थेटिक रेजिनले बनेको चाहिँ प्रयोग गर्नु उपयुक्त हुन्छ भनेको छ। र त्यसैगरी हामीलाई कोकोनट फाइबरले बनेको स्क्रबहरू युज गर्दाखेरि चाहिँ ध्यान दिनु पर्यो। किन भन्दाखेरि चाहिँ त्यो जति पटक हामीले त्यो युज गर्छौँ त्यति बेलामा त्यो टुक्रा पर्दै जान्छ है, टुक्रा पर्दै जान्छ। त्यसै गरी माता किन्जोकुसेई तावासी वा रेखासिता किन्जोकु हेङ्गा किकेन इबुचु तो नारिमास नोदे देखिरुदाके सियो सिनाइ नि सिमास। त्यसै गरी किन्जोकुसेई भनेको छ मेटलको स्क्रब पनि सकेसम्म चाहिँ प्रयोग नगर्ने, किनभने त्यो पनि मेटलहरू पनि टुक्रिएर खानामा पर्न सक्छ हैन, त्यसको डर हुन्छ। सो त्यसलाई पनि प्रयोग नगर्ने भनेको छ। अब नेक्स्ट नम्बर भनेको हाम्रो माता सुपोन्जी वा नुरेता ज्योताई दे होचिसिते ओकुतो विषयवस्तुका हान्चुकुसिमास। र त्यसै गरी स्पन्जहरू चाहिँ चिसै हामीले राख्यो भने चाहिँ के हुन्छ त, सूक्ष्म जीवाणुहरू चाहिँ त्यहाँ वृद्धि हुन सक्छ। चोरी साग्यो नो तोचिउनी इचिजितेकी दे आत्तेमो सिङ्कु नो सोकुनी ओकुकोतो वा कोनोमासिकु आरिमासेन। अब कुकिङको बीचमा एकछिनको लागि खाना पकाउँदै गरेको अवस्थामा पनि त्यो स्पन्जलाई चाहिँ सिङको तल राख्नु चाहिँ भएन। सियोगो निवा योकु मोमी आराई ओसिते शोदोकु खान्सोसिते होकान्सिमास। प्रयोग गरिसकेपछि राम्ररी त्यसलाई मिचेर धोएर अनि कीटाणु शोधन गरेर त्यसलाई सुकाएर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अब हामी जान्छौँ 6 नम्बरमा। यो 6 नम्बर अलिकति लामो टपिक रहेको छ। सेन्जो जाइनो सिरुइतो तोकुसेई भनेको छ। जुन हामीले क्लिनिङ एजेन्ट्सहरू युज गरिन्छ, कतिपय केमिकल्सहरू युज गरिन्छ, जस्तै हामीले ग्यास सफा गर्नको लागि छुट्टै, ओइलहरू सफा गर्नको लागि छुट्टै, भेजिटेबल्स फ्रुट्सहरू सफा गर्नको लागि छुट्टै खालको केमिकल्सहरू युज गरिन्छ नि, त्यो क्लिनिङ एजेन्ट्सहरूको प्रयोग र तिनीहरूको विशेषताको बारेमा रहेको छ। 使用する洗浄剤を選ぶ際には、器具類の特性、使用する環境、作業のしやすさ、コストなどを考慮し、洗浄剤の特性をよく理解して使用します。अब हामीले प्रयोग गर्ने जति पनि क्लिनिङ एजेन्ट्सहरू छनौट गर्ने बेलामा चाहिँ त्यसको विशेषता, प्रयोग गर्ने वातावरण, कामको सहजता र मूल्य आदिको बारेमा बुझेर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। 食品製造現場で使用される洗浄剤には、手洗い用に使用する石鹸、野菜、果物や食器、調理器具などに使用する中性洗剤、重度の油汚れに使用するアルカリ性洗浄剤、スケール除去に使用される酸性洗浄剤などがあります。यो 洗浄剤 आइरहेको कारणले अलिकति टङ स्लिप भएको छ, राम्ररी हेर्नु होला है। अब नेक्स्टमा भनेको हाम्रो के छ त भन्दाखेरि खाद्य पदार्थहरू उत्पादन गर्ने जुन ठाउँहरू हुन्छ त्यहाँ चाहिँ हाम्रो धुनको लागि, हातहरू धुनको लागि साबुन र त्यसै गरी तरकारी र फ्रुट्सहरू र चोरीकीको भाँडाकुँडाहरूमा प्रयोग हुने हाम्रो यो न्युट्रल क्लिनिङ एजेन्ट भनेर भन्छ। र त्यसै गरी एकदमै तेलको दागहरूको लागि अल्कलाइन हैन, र त्यसै गरी स्केल। अब यहाँ हाम्रो सुकेरु भनेको चाहिँ, सुकेरु भनेको चाहिँ के हो त भन्दाखेरि यो युजली वाटर, पानीमा भएको मिनरल्सहरूले गर्दाखेरि धाराको मुखनिर पनि व्हाइट व्हाइट टाइपको चक टाइपको रहेको हुन्छ नि, र त्यसै गरी बाथरुमहरूमा नि हुन्छ नि, त्यसलाई हटाउनको लागि चाहिँ हाम्रो अर्को एसिडिक डिटर्जेन्टहरू चाहिँ प्रयोग गरिन्छ। अब हामीले चाहिँ यहाँ डिटेलमा पढ्ने हो है, सेन्जोजाइ नो सुरुई तो तोकुचो भनेर डिटर्जेन्ट क्लिनिङ एजेन्ट्सहरूको प्रकार र तिनीहरूको विशेषताको बारेमा। अब पहिला त तीनवटा भागमा विभाजन गरेको छ, च्युसेई सेन्जाई, आरुकारी सेन्जोजाई, सानसेई सेन्जोजाई भनेर। एकदम इजी वेमा बुझ्नु पर्दाखेरि चाहिँ यो के हो त भन्दाखेरि पिएच लेभल बढ्दै जान्छ यसमा चाहिँ। च्युसेई सेन्जाई भन्दा बित्तिकै यहाँ यासाईहरू सफा गर्ने क्लिनिङ एजेन्ट भनिसकेपछि त यसको पिएच लेभल कम हुन्छ है। यो भनेको चाहिँ हाम्रो न्युट्रल डिटर्जेन्ट हो। आरुकारी सेन्जोजाई भनेको यसको अलिकति पिएच लेभल हाई हुन्छ, किनभने यो युका खाबे हैन फ्लोरहरू भित्ताहरू सफा गर्ने हो नि त, सो अल्काली डिटर्जेन्ट भयो। र त्यसै गरी सानसेई सेन्जोजाई भनेको छ, यो त हाम्रो एसिडिक डिटर्जेन्ट भयो है। अब यिनीहरूको स्टेप वाइज जाउँ। पहिला हाम्रो न्युट्रल डिटर्जेन्ट क्लिनिङ एजेन्टतर्फ जाउँ, च्युसेई सेन्जाई। अब यसको पहिलो के छ त, फर्स्ट टपिक त स्युसेइबुन भनेको छ। फर्स्टमा चाहिँ यसको मेन इन्ग्रिडियन्ट भनेको के रहेको छ त भन्दाखेरि इनइयोन खाइमेन खासेजाई भनेको छ, एनियोनिक सर्फेक्टेन्ट भनेर भन्छ है। यो सर्फेक्टेन्ट भनेको एउटा केमिकल हो, यसरी बुझ्दा हुन्छ। अब ताइसो बुचुनो रेई भनेको छ। सेकेन्डमा चाहिँ हाम्रो के सफा गर्नको लागि प्रयोग हुन्छ त तिनीहरूको उदाहरण रहेको छ। चौरी किगुरुई भाँडाकुँडाहरू, यासाई हिचियोनी ओजिते र आवश्यक अनुसार हाम्रो तरकारीहरू भेजिटेबल्सहरू। सियो मोकुतेकी भनेको छ है, प्रयोग यसको विशेषता है, प्रयोगको उद्देश्य। 食品由来の汚れजस्तै油、でんぷん、タンパク質、全般土などの食品についた汚れ。खानेकुराबाट हुने फोहोरहरू, जस्तै भाँडामा हामीले खाइसकेपछि तेलको, त्यसै गरी स्टार्चको हैन, प्रोटिन युक्त खानाहरूबाट हुने फोहोरहरू र त्यसै गरी माटोबाट हुने फोहोरहरू, त्यो हटाउनको लागि चाहिँ प्रयोग। र अब तोकुचो रहेको छ है। तोकुचो भनेको त हाम्रो विशेषता भयो। खाइसेन खासेजाइ नो चिखारादे सेन्जो सुरु। अब यहाँ के भनेको छ त भन्दा यो डिटर्जेन्टले चाहिँ सर्फेक्टेन्टको पावर, मैले अघि भनेको थिएँ सर्फेक्टेन्ट भनेको केमिकल हैन, त्यसको पावरले सफा गर्छ। च्युसेना नोदे आन्जेन सेवा ताकाई, र यो चाहिँ धेरै एसिडिक नभएको कारणले धेरै सुरक्षित हुन्छ। लास्टमा भनेको हाम्रो च्युइतेन, ध्यान दिनुपर्ने कुरा रहेको छ। साकिनो मोकुतेकी तो सिता मोनो देवा नाइ, यो चाहिँ हाम्रो कीटाणु शोधन गर्ने उद्देश्य चाहिँ यसको होइन। 中性洗剤と同じ用法で食器洗い用の石鹸を用いることがある。
हामीले अघि स्केल भनेर भनेको थियो नि, त्यो हटाउनको लागि। अब तोकुचो भनेर यसको विशेषता भनेको के छ त?調理場では食器洗浄機内部に付着したスケールに使用する。यसको विशेषता भनेको किचनको डिसवासरको भित्री भागमा भएको त्यो स्केल है, त्यो वाटरमा भएको मिनरल्सहरूले जुन फोहोर बनाएको हुन्छ, वाइट वाइट त्यो चक टाइपको भागहरू हुन्छ नि, लेयर लागेको हुन्छ नि, त्यसलाई हटाउनको लागि प्रयोग गरिन्छ। अब लास्टमा हाम्रो च्युइतेन भनेर रहेको छ। यो चाहिँ ध्यान दिनुपर्ने कुरा के हो त? 次亜塩素酸ナトリウム溶液と混ぜると塩素ガスを発生するので危険。अब यसको के डर हुन्छ त भन्दाखेरि हाइपोक्लोराइड सल्युसनसँग यो केमिकल मिक्स हुँदाखेरि क्लोरिन ग्यास उत्पन्न हुन सक्छ। सो यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। अब इजिली भन्नुपर्दा कुनै पनि दुईवटा केमिकल मिक्स गर्यो भने रियाक्सन हुन्छ। सो त्यो कुरामा चाहिँ ध्यान दिने भनेर हामीले यसरी तीनवटा क्लिनिङ एजेन्ट्सहरूको बारेमा पढ्यौँ। अब हाम्रो लास्ट यो 7 नम्बरको रहेको छ सेन्जोजाइ नो सियो किजुन भनेको छ, क्लिनिङ एजेन्टहरूको प्रयोग गर्ने मापदण्ड रहेको हुन्छ त्यसको बारेमा। 食品への洗浄剤の使用に際しては、食品衛生法で定められた使用基準を守らなければなりません。अब क्लिनिङ एजेन्टकोहरूलाई प्रयोग गर्दाखेरि चाहिँ खाद्य स्वच्छता ऐनद्वारा निर्देशित गरिएको जुन प्रयोग गर्ने मापदण्ड हुन्छ नि, त्यो मापदण्डलाई पालना नगरी हुँदैन। अब फर्स्ट हेरौँ, 野菜または果物に使用可能の洗浄剤の使用に際しては、使用濃度を守り、野菜または果実が5分間以上洗浄剤の溶液に浸漬されないようにしなければなりません。अब तरकारी र फलफुलहरू धुन मिल्ने डिटर्जेन्ट हामीले जुन प्रयोग गरिन्छ अथवा क्लिनिङ एजेन्ट प्रयोग गरिन्छ, त्यो गर्दा चाहिँ त्यसको मात्रा है, कतिको मात्रा चाहिँ त्यसको कन्सन्ट्रेसन कतिको छ भनेर ध्यान दिने र ध्यान दिएर 5 मिनटभन्दा अधिक चाहिँ त्यो क्लिनिङ एजेन्टको लिक्विडमा चाहिँ राख्नु भएन। नेक्स्ट भनेको हाम्रो 野菜、果実、食器は洗浄剤を使用後には水ですすがなければなりません。तरकारी, फलफुल र भाँडाकुँडाहरू त्यो क्लिनिङ एजेन्ट प्रयोग गरिसकेपछि पानीले नपखाली हुँदैन। その時、流水を用いる場合、野菜、果実は30秒間以上。अब पानीले पखाल्नुपर्छ भनेको छ। त्यो पानीले पखाल्दा यदि हामीले रनिङ वाटर है, धाराको बगिरहेको पानी प्रयोग गरेर धुँदैछौँ भने तरकारी र फलफुललाई 30 सेकेन्डभन्दा धेरै धुने र食器は5秒間以上すすぐことर भाँडाकुँडालाई चाहिँ 5 सेकेन्डभन्दा अधिक पखाल्ने। ため水を用いる場合は、ため水を変えて2回以上すすぐことが定められています。र तामेमिजु भनेको फर इक्जाम्पल बाल्टी अथवा बाटाहरूमा पानी भरेर त्यो भरेको पानी प्रयोग गर्नुहुन्छ भने त्यो पानी परिवर्तन गरेर 2 पटकभन्दा बेसी पखाल्नु पर्ने हुन्छ। यो भनेको हाम्रो मापदण्ड रहेको छ। यसरी चाहिँ हामीले 7वटा पोइन्ट्सहरू चाहिँ सकेका छौँ भने नेक्स्ट भिडियोमा हामीहरू जान्छौँ के को त भन्दा शोदोकु तो सोनो हो नि चुइते है। अब चाहिँ हामीले डिसइन्फेक्सन, कीटाणु शोधनको तरिकाहरूको बारेमा नेक्स्ट भिडियोमा पढ्नेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।